सो अनि हाम्रो च्यानलमा भिडियोमा भ्युज नआउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ, मुख्यतया चाहिँ के हो भन्दाखेरि चाहिँ सबभन्दा ठुलो कुरो भनेको चाहिँ मेरो लौडियाबाजी हो, होइन? के भन्छ, लौडियाबाजी कि लड्कीबाजी के हो, अनि त्यही गर्ने भएर चाहिँ म पनि अलिकति बिग्रेको हो। किनकि यति बेलामा भनेको मेरो जिएफ बनाउने उमेर, यति धेरै बेलौरी बेगारी, त्यसपछि भन्छ च्यानल पनि सुई, अनि टिकटक पनि खुली पिताङ भएको हो, होइन? खास सो 5000 जना मान्छे भनेको तपाईँहरूको लागि धेरै नै सिम्पल कुराहरू होला, तर मेरो लागि चाहिँ धेरै नै ठुलो कुराहरू हो। Thank you so much for 5K YouTube family. And then एडभान्समा भन्नुहोस् कि जसो भए भन्नुहोस्, ढिलो भन्नुहोस् कि छिटो भन्नुहोस्, तर म चाहिँ धेरै नै खुसी नै छु मेरो 5000 सब्सक्राइब पुगेको खुसियालीमा। म तपाईँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। मनदेखि नै, मुटुदेखि नै, आन्द्रादेखि नै, फेफडादेखि नै, कलेजोदेखि नै, सबै भित्रदेखि नै, भित्रदेखि नै, आन्द्राभित्र भित्र गुदेखि नै तपाईँहरूलाई म मुरी मुरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। So hello everyone, welcome back to my new video. Hopefully सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदमै स्वस्थ मस्त तन्दुरुस्त एकदमै चिलमा फ्रेस छु, एकदमै वर्ल्ड एकदम के भन्छ नि त्यसपछि। अनि I am so sorry for video नहाल्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अरू थोक केही होइन, भिडियोमा च्यानलमा भ्युज नआएको कारणले चाहिँ म एकदमै बेगारी बेलौरी बिनासिद्धीको मान्छे भइसकेको छु। And thank you so much for my thanks for 5K YouTube family. अनि हाम्रो 5000 जना सब्सक्राइबर पुग्न सफल हुनुभएको छ। सब्सक्राइबर नै फ्यामिली हामीलाई चाहिँ एकदमै धेरै खुसियाली, एकदम फिल, एकदम चिल लागिरहेको छ। किन भन्दाखेरि चाहिँ मैले गरेको मेहनत सङ्घर्षहरूको फल भनेको चाहिँ यतै यता हो, तर पनि हाम्रो चाहिँ 5000 जना भनेको चाहिँ मेरो लागि चाहिँ धेरै ठुलो कुराहरू हो। तपाईँहरूको लागि चाहिँ सानो यत्रै कुरा भए पनि मेरो लागि चाहिँ धेरै नै अब गर्वकै कुरो भयो। अनि सो मेरो 5000 जना सब्सक्राइबर पुग्नुमा चाहिँ तपाईँहरूको ठुलो नै यत्रै हात रहेको छ। Then अनि त्यस्तै हो कुराहरू त, कुराहरू त्यही नै हो, चलिरहन्छ। च्यानल भनेको डाउन भए पनि अप भए पनि छोड्न चाहिँ भनेको हामीले कुनै पनि हालतमा केही गर्दा पनि छोड्दिनौँ। थाहा भएको कुरो तपाईँहरूलाई, म छोड्दा चाहिँ छोड्दिनँ, तर पनि होइन अप डाउन यताउता भइरहन्छ। च्यानल भनेको यस्तै हो होइन, अब कोही बेलामा तल कोही बेलामा माथि भइहाल्छ। माथि भएको बेलामा रमाउनु हुँदैन, दुःख भएको बेलामा हात्ती पनि हाल्नु हुँदैन, अनि त्यो बेलामा माथि पनि हाल्नु हुँदैन। त्यो कुराहरू त्यही नै हो। अहिले चाहिँ म यहाँ यसरी टक्कसँगले रातिको नाइटमा यसरी भिडियो गरेर हिँडिरहेको छु। टक्कसँगले यहाँ मेरो स्क्रिप्टहरू रहेको छ, यता पनि अर्को मेरो फोन पनि भइहाल्यो। अनि मैले चाहिँ यहाँहरूको भिडियो मेरो सुट गर्न अब चाहिँ म युट्युबमा कमब्याक हुन्छु भनेर चाहिँ मैले एकदमै धेरै माहौल तताउन खोजिरहेको छु। भित्रभित्रैबाट चाहिँ एकदमै धेरै तिन चारवटा भिडियोहरू चाहिँ एकदमै एकैचोटि सुट गरेर एकैचोटि पोस्ट गरिदिन्छु भन्ने सोचिरहेको थिएँ मैले। सोचेको थिएँ होइन, नसोचेको होइन त मैले त। अनि त्यही नै हो कुराहरू। अब लाइफ स्टोरी भनेको यस्तै हो होइन। जीवनकालमा धेरैहरू धेरै स्ट्रगलहरू, सङ्घर्षहरू, मेहनतहरू, गाँडो ल्यातीहरू, पापडहरू, रोटीहरू धेरै बेलियो जिन्दगीमा होइन। यति धेरै रोटी पेपलहरू बेलियो साला जिन्दगीमा, यति धेरै बेलिएको छ कि कुरै नगर्नु, त्यसको सीमा नै छैन। अनि सो त्यही भएकोले चाहिँ कुराहरू यस्तै हो। अनि तपाईँहरूले मलाई सोच्नुहुन्थ्यो होला बिस्तारै सुध्रियो सुध्रियो होइन, सुध्रिन्छ सुध्रियोस् भन्ने चाहनुहुन्थ्यो। अनि सुध्रे पनि एक दुई समय त होइन, एक दुई दिन एक दुई महिनाको लागि चाहिँ म सुध्रेँ, पुरै सुध्रेँ। सुध्रेपछि चाहिँ के हो भने च्यानल पुरै च्यानल खलात्तै पल्ट्यो। अब चाहिँ बिस्तारै सुध्रिँदैन, यहाँभन्दा तर सुध्रिन सक्दैन। अब कमब्याक भइसक्यो, कमब्याक हुन्छ, यही हो मेरो कमब्याक होइन। अब भिडियोमा भ्युजमा कमब्याक नभए पनि पिल्लु भने जस्तो अब केही खुदमा इम्प्रुभमेन्ट चेन्जमेन्टहरू यताउता फल्न ढिस्को लडा रसम कुराहरू चाहिँ गरेर चाहिँ म इम्प्रुभ गरेर चाहिँ कमब्याक हुन खोज्दैछु। अनि तपाईँहरूले मलाई साथ सपोर्ट दिनु होला होइन। जम्मा चारजना पाँचजनाले हेरे पनि केही छैन, कुनै पनि पहिले पनि मैले स्टार्टिङ चार पाँचजनाबाट गरेको हो र बिचमा साथ सपोर्ट पाए पनि अहिले पनि चार पाँचजनामै झरेको छु, कुनै आपत्ति छैन मलाई पनि। र जुन कुरा रह्यो भ्युजको, त्यो भनेको बिस्तारै आइहाल्छ, टेन्सन भएन। जुन मलाई हजुरहरूको माया र साथ सपोर्ट चाहिँ एकदमै धेरै जरुरत छ, चाहिन्छ पाइन्छ भनेर चाहिँ भएन, अब बिस्तारै गर्दै पछि पाइलिन्छ। Thank you so much for watching this video. भिडियोलाई मन पऱ्यो भने लाइक कमेन्ट च्यानल सब्सक्राइब गर्नु होला। मेरो भिडियोमा मैले यसरी प्रेजेन्टेसन गरेको मेरो कुनै तात्पर्य केही पनि छैन, जाए भाडमै आए भाडमै। अनि त्यही नै हो कुराहरू, इन्ट्रेस्टिङ भिडियोहरू भनेको चाहिँ यस्तै नै हो हाम्रो चाहिँ, त्योभन्दा धेरै चाहिँ हुन सक्दैन जिन्दगीमा, कसम भनेको कुराहरू यस्तै नै हो होइन। अनि अहिले चाहिँ वाइड एङ्गलहरू पनि आइरहेको छ एकदम धेरै। Thank you so much for हजुरको साथ सपोर्ट। अनि त्यही नै कुराहरू। सो अनि हाम्रो च्यानलमा भिडियोमा भ्युज नआउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ, मुख्यतया चाहिँ के हो भन्दाखेरि चाहिँ सबभन्दा ठुलो कुरो भनेको चाहिँ मेरो लौडियाबाजी हो होइन। के भन्छ, लौडियाबाजी कि लड्कीबाजी के हो, अनि त्यही गर्ने भएर चाहिँ म पनि अलिकति बिग्रेको हो। किनकि यति बेलामा भनेको मेरो जिएफ बनाउने उमेर, यताउता फल्न डिस्को लडा लसुन कुराहरू भएर चाहिँ म एकदमै धेरै बेलौरी बेगारी, त्यसपछि भन्छ च्यानल पनि सुई, अनि टिकटक पनि खुली पिताङ भएको हो होइन। खास कुरो कारणहरू त त्यही नै हो। अब रहर उमेर बाध्यता भनेको सबै यहाँ छ यहाँ छ होइन। घरको जेठो छोरो भएपछि सबै थोरो थाम्नै पऱ्यो, कुराकानीहरू यस्तै नै हो, त्यही नै हो त कुराहरू होइन। अनि काँधमा जिम्मेवारी, हातमा इमान्दारी, खै के के भन्छ नि, त्यही नै हो। म भनेको सादा उच्चार होइन, सादा जीवन, उच्च विचार, घटिया व्यवहार देखाउने मान्छे म भनेको यस्तै नै हो। यहाँभन्दा धेरै म अरू केही भन्न सक्दिनँ जिन्दगीमा, होइन। अब जति सुध्रिनु थियो सुध्रिसकेँ। अब यहाँबाट उता भनेको बिस्तारै सुध्रिनेवाला कुनै चान्स छैन। 0.0000% हो। अब सुध्रेर राम्रोसँगले मुख सम्हालेर बोल्ने भनेको यस्तै हो। जिन्दगी सकियो। अब भनेको पहिले जस्तो थियो त्यस्तै नै हुन्छ, त्योभन्दा अझै नै खतरै हुन्छ भन्ने चाहिँ सोचेको छु। अनि तपाईँहरूले चाहिँ मलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा राखेको छु। त्यही नै हो गाइजहरू।